हेरौँ यस्तो सेतो थियो टाउको कस्तो रिजल्ट आउँछ, साँसामा थाहा हुन्छ। यस्तो सेतो छ। हाम्रो मम्मी किन होला यसरी ठुली मुनाएको? आज छोराले भनेको कुरा नसुनेको किन होला?
यता उगाले भनेको सुन्छु अब यता उगाले।
दासे दासे भएको हेर्छ नाइको यत्तिको बसेको छ है। टक्क लाएर यो मेहेन्दी चाहिँ यत्तिको बस्यो, मजाको राम्रो बसेछ। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ। अनि बिहान बिहानै उठेको थिएँ, अनि यहाँनिर यसलाई झ्यार यस्तो भएछ, देख्न सक्नुहुन्छ, फुल्लिएछ, खुट्टो त्यस्तै छ, यहीँ तारो छ। अब टेडीजी पनि यही बेला आउन चाहिँ कहाँ गएर आउनु दोकानबाट कि सडा
यो मान्छेको हेर्दा पैसा आयो नि।
हिजोदेखि टेडीजी कहाँबाट पैसा हाल्थ्यो कि पैसा नआएर गएर चाहिँ समस्या भएको छ। त्यही हेर भन्दै हुन्छ, त्यही हेरिदिनु पऱ्यो चप्पल आएर। हिजो चाहिँ अब बाबाले जलमासु दिनुभएको थियो त, पैसामा पैसा नआएर बाबालाई चाहिँ अब नम्बर दिएँ, सब मिलाइदिएर त्यो फोन हाल्नु लाउनु हो। अब मेरो चाहिँ उपचार गर्नु पऱ्यो यहाँ, मेरो आइस लगाइदिनु पऱ्यो भनेर चाहिँ अब आइस लगाइदिन्छु अब म।
जुरुक्क उठेर यस्तो
अब यस्तै छ जिन्दगी, आइस निकाल्नु पऱ्यो फेरि जे छ त्यसरी।
त्यत्रा बुढा स्वास्नी भएर
पनि देखियो, अब यसलाई पनि हानिदिनु पऱ्यो बिहान बिहानै मिठो
मरेका कुकुर
अहिले खाने हो, अहिले
कुकुर
अहिले खाने चप्पा छिलेर
अहिले बङ बङ कुकुर आनन्द हुन्छ।
पहिला अब बुरुस ल्याउनु पठाउनु पऱ्यो केटालाई। म गएँ, म अब बुरुस लिएर आउँछु। फाइनल चाहिँ मैले बुरुस र हात धुने साबुन मम्मीले भनेअनुसार लिएर आइसकेको छु। ल साथीहरू, अहिले बुरुस चाहिँ के कस्तो छ होला अहिले एकछिन हेरेर थाहा हुन्छ। अब हाम्रो आँपले चाहिँ हामीलाई बोलाइरहेको छ, यहीँ आइज आइज भन्थ्यो। अब यसलाई पनि अब यसो खाइदिनु पऱ्यो, यसले बोलाइरहेको छ बिचरा, यसको त इज्जत राखिदिनु पऱ्यो नि त साथीहरू। त्यही भएर अब यसलाई हामीले च्याचुक पारिन्छ अनि फ्याटुक खाइन्छ। साथीहरू, यहाँ चाहिँ अब आँप खाने भनेको यहाँ मम्मीले चाहिँ मलाई के लेसन दिँदै हुनुहुन्छ, के भन्ने सिक्नुपर्छ मम्मी?
जुरुक्क उठेर के कति भन्नु त सिक्नु त पर्छ र फेरि आउँछ र कति दुःख गर्नुपर्छ 5 रुपियाँलाई चोरेर ल्याइजाइन्छ।
तपाईँ धनी हुनुहुन्छ कि
त धनी चाहिँ मेरो पे काटेर माग्ला नि, रात दिन खुली खेल्ने हो कुत्तालाई कुत्ताले यस्तो।
के कति त भने त 55 र 60 115 भएन र म्याथ तान्न
दाद्रे पढ्ने भए जस्तो हुन्छ तिम्रो।
मम्मीलाई नजिस्काउँ हो, अब यो आँपले बोलाइरह, यसलाई खाऊ, काटिदिनु न।
म त काट्नु सक्दिनँ।
प्लिज प्लिज मम्मी प्लिज।
अहिले पेकेर
हाम्रो मम्मी किन होला यसरी ठुली मुनाएको? आज छोराले भनेको कुरा नसुनेको किन होला?
यता उगाले भनेको सुन्छु अब यस्ता उगाले।
के अरे फेरि भन्नु मम्मी?
यस्ता उगाले भनेको भनेको मान्थ्यो लात्ते है अहिले त्यो अहिले के गर्छु मैले?
फेरि अलिकति लात्ते हान्नु न। किन होला साथीहरू, हाम्रो मम्मी आज किन यस्तै हुन आएको? म पनि बुझ्न सकिरहेको छुइनँ।
उठेर खान भाइ अरू केही चाहिन्न।
हाम्रो मम्मीलाई देख्न सक्नुहुन्छ, हाम्रो मम्मी पुरानो ओरिजिनल फर्ममा आउँदै हुनुहुन्छ।
त डुप्लिकेट फोनमा भइस्, म ओरिजिनलमा छु।
यो चाहिँ हाम्रो फापरको रोटी साथीहरू देख्न सक्नुहुन्छ। हाम्रो मम्मी चाहिँ बहुत जाँगरी लिएर न्याय नीति जस्ट पस्ट के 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 भन्छ नि त्यस्तो व्यक्ति हुनुहुन्छ।
खानालाई कसो खानालाई
यही खुसियालीमा हाम्रो मम्मीले चाहिँ आँप काटेर दिनुहुन्छ कि
अन्त सही अहिले तल यसैले हाल्छु र बल्ल आँप काटेर जुरुक्क उठेर खाने हो, अरू काम गर्ने होइन केही।
मम्मी भेट्न काटेर खाऊ गरेर मैले आँप खाने भनेर बसेँ। मम्मीले अहिले के भन्दै हुन्छ सुन्नुहोस्।
भातसित खाउने कि भातसित? भातसित मिठो हुन्छ, भातसित खाउने।
नखा भन्न छ मम्मीले मलाई।
नखा नखा, त्यस्तो भएछ त्यो एलर्जी नखाने हुन्छ, खानु केही जरुरी छैन।
अहिले भातसित खान होला।
त्यो फेरि जहाँ राख अहिले खानुहोस् भातसित।
ल साथीहरू के गर्ने अब, मम्मीले भनेको मान्नै पऱ्यो, नमाने फेरि यहाँ निस्केर जा भनिहाल्नुहुन्छ। त्यो सुन्नभन्दा बरु अहिले मानेकै ठिक छ, न त गाह्रो छ नि त। अब चाहिँ हामीले अहिले चाहिँ खाना खान लागेका छौँ टक्क लगाएर सबजना बसेर। बा पनि आउन खाँदै हुनुहुन्छ। यहाँ आँप खाने आँटको बल्ल खाना यहाँ
पानी हाल्ने
हरि मिठो चाहिँ खाना आएर भ्याइयो। अनि त्यसपछि फेरि आज चाहिँ मम्मीलाई खुट्टा पोले जस्तो भएर आएको छ अरे, त्यही भएर चाहिँ मम्मीलाई हल्का आइस वाटरमा चाहिँ खुट्टा चोबाउने रे, चोब्ने रे हाम्रो मिस कमला कुमारजीले। त्यही भएर चाहिँ अब आइस निकाल्न लगाएको, बिहान जमाएको त सम्म जम्यो होला, अलिअलि फेटे फुटे भएछ।
हे बाउ पेदरिस तँलाई राख्छ सुस्त राख फुट्छ पऱ्यो।
कसले भन?
फुट्छ नि।
कसले भन्यो?
मैले।
अब के भन्छ?
अब यो आइस पखाल्नु पऱ्यो नि त साथीहरू, त्यही भएर चाहिँ चिसो पानी सेतो स्याहार हालिदिनु पऱ्यो। के गर्ने, यो संसारको रीत। रेडी भयो पानी चम्ची
छिराउँछन् के भाइ। ए तिर आयो टोके।
अनि टोक्ने त भयो भने
ए भाइ यस्तो टोकाएपछि त कहाँ हुन्छ त।
नटोक भन्नु त हो नि, नटोक भन्नु त।
राति यस्तै गराएको भए बल्ल निद लाग्थ्यो कि।
अब यसरी गरेपछि हल्का खुट्टा खुर्किन छोड्नुहुन्छ त्यो। मम्मीले यो काम गर्नुहुन्छ, म चाहिँ भाँडा माझ्ने काम गर्छु। साथीहरू के गर्ने, मिहिनेत गर्नुपर्छ। यस्तै छ, घर आएपछि फेरि यही हो गर्ने काम, यस्तै गर्नु काम गाह्रो छ मलाई पनि। अहिले चाहिँ मैले भाँडा माझेर भ्याइसकेँ। अनि त्यसपछि अब ल्याएको यो 60 रुपियाँको बुरस छ नि त, यो वर्थ it छ कि छैन भनेर अब चेक गर्नु पऱ्यो। अनि मम्मी चाहिँ आज कहाँ हो, सहकारीको के हो कसो काम छ अरे, त्यहाँ ए मिटिङ छ अरे, त्यही भएर चाहिँ चिटिक्क भएर जानु लाउनु हो।
मिटिङ छ।
राइस वाटरले मुख धुनुहोस् राम्ररी हुन्छ नि त, सुन्नु नगर के गर्नु सकिन्न मम्मीलाई चाहिँ। अब बुरुस टेस्ट हान्नु पर्यो। यो हो कि बुरुस भनेको रियली
महँगो हाल्यो नि राम्रो दिनुपर्छ ल।
यो बुरुस हरिप छ, म रेकमेन्डेसन गर्छु यो बुरुसलाई चाहिँ साथीहरू। यसको यो ब्रेसेस हुन्छ नि, यो हार्ड हुनुहुन्न कि जति सक्दो सफ्ट भयो भने हाम्रो बुरुसको चाहिँ राम्रो हुन्छ। यो बुरुस चाहिँ धेरै राम्रो छ साथीहरू, यो चाहिँ म एकदम प्रिफर गर्छु। यो बुरुस चाहिँ सही छ। यिनीहरूले चाहिँ हाम्रो मम्मी चाहिँ अब सहकारीको मिटिङ सिटिङ कता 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 पुगेर आउन यहाँनिर देख्न सक्नुहुन्छ।
यसैलाई पठाउनु भने चाहिँ मरिकाटी नजाने।
अनि त्यसपछि चाहिँ आफ्नो बुढालाई श्रीमानलाई चाहिँ यो कपाल फुलेको भएर चाहिँ यस्तो यो फुलेको छ नि, त्यही भएर चाहिँ अब यहाँ मेहन्दी लगाइदिने अरे बुढीले माया गरेर। अब यहाँनिर चाहिँ बुढाबुढीले अब फेरि आफै ड्याडीजीले काट्ने, मम्मीले लगाइदिने। स्याम्पू कस्तो है यो त, एउटा स्याम्पू जस्तो छ, यस्तो छ, कसरी कालो हुन्छ है हेरौँ।
बर्बाद पाऱ्यो भने के बर्बाद त्यो ढाउन भएपछि।
अलि उता अलि पर लान्छु।
हेरौँ यस्तो सेतो थियो टाउको कस्तो रिजल्ट आउँछ साँझसम्म थाहा हुन्छ। यस्तो सेतो छ यो, यस्तो अहिले त ग्रे कलर भएछ, ठिक छ। यिनीहरूले चाहिँ हाम्रो ड्याडीजीको टाउका मेहन्दी लाएर भ्याइयो, च्याप्प लाएर।
बाला केही खान दिनु।
अनि ड्याडीजीले नास्ता खाइसक्नु भएको छ, बाला दिने हो। अब देख्न सक्नुहुन्छ यस्तो छ यो मेहन्दीको हो। बस यसको रिजल्ट भनेको तपाईँले अब साँझ देखाउँछु मैले ड्याडीजीकोमा कति बस्छ के बस्छ भनेर। यसैतिर अहिले चाहिँ हाम्रो मम्मीले चाहिँ हाम्रो ड्याडीजीलाई चाहिँ मेहन्दी लाएर भ्याइदिनु भयो। अनि त्यसपछि बाबा चाहिँ दोकान जानुभयो। अनि आज मैले भनेको थिएँ नि त सहकारीको मिटिङमा जानुभएको थियो, त्यहाँ गएर चाहिँ मासु भात खाएर आउनु हौ। अनि प्लस यस्तो पनि लिएर आउनु है, पेन र डट।
मासु भात
साथीहरू तपाईँले मम्मीले ल्याएको नोट त देखिसक्नु भयो। अब चाहिँ हाम्रो नास्ता हानेवाला भयो। ड्याडीजीले चाहिँ पहिले खाएर जाँदा यो फापरको रोटी र दही बाले पनि खाँदै हुन्छ यहाँ। तरिकाले कस्तो अब
मिठो मिठो।
मिठो छ, च्याप्प खानुपर्छ, अर्ग्यानिक चिजहरू च्याप्प खानु पऱ्यो।
यस्ता गोतिला चिज नखाने गर, चाउचाउ चाउमिन त्यहाँ मोमो।
अब नास्ता खाएर बल्ल जानु हल्का गर्मी बाहिर। फाइनली बाहिर निस्किने भनेर हिँड्न लागेको छु। अनि यहाँनिर चाहिँ सानो मैले आँपको अचार बनाउनलाई आँप काट्दै हुनुहुन्छ मजाले। यो चाहिँ बाहिर जानु, बाइकतिर जान्छ बाइक लिएर। अहिले चाहिँ म मामा घर आइसकेँ। अनि भाइहरूलाई खोजेको, भाइहरू चाहिँ घुम्न गएको छन्। अलिक ढिलो भएछ म आउन, घुम्न जाने भनेरै आएको पऱ्यो। यस्तै छ, अब कति बेला आउँछन् तिनी आउँछन् बस्यो बस्दैन अब थाहा छैन। राम्रो छ त्योहरू। जे होस् कुर्दा कुर्दा भाइहरू चाहिँ आए है। आउनु बित्तिकै गेम खेलौँ भने हन्। अनि धेरै समयपछि फ्री फायर खेल्न पऱ्यो, कस्तो हुन्छ हेरौँ एक्सपिरियन्स। हेर्न कस्तो गरेको, ए वाल त यहाँ रहेछ। धेरै समयपछि गेम खेल्दा यस्तो छ हालत। गराउने हेरौँ है के हुन्छ। ए धेरै समयपछि फ्री फायर छोडेको हालत यस्तो हुने छ। ठिक छ, अब यसलाई हान्न सकिन्छ कि हेरौँ।
तासे तासे आएको।
हेर्छ।
ठिक छ, अब यस्तै गर्दै खेल्न पर्छ अलिअलि मिलाएर। ल साथीहरू, मस्त बसियो, यसो फ्री फायर खेलियो, पुरानो यादहरू ताजा गरियो। अब चाहिँ चप्प घर जानुपर्छ, साँझ परिसकेको छ, चप्प घर जान्छु साथीहरू। म फाइनली चाहिँ म घर आइसकेको छु। मम्मी चाहिँ पङ्खा चलाएर यसरी बस्न छ यहाँ मम्मी। अनि हाम्रो बा पनि मोबाइल हेर्दै मस्त पङ्खा चलाएर बस्न। अहिले चिसो हुन्छ थाहा हुन्छ भाइ, डिटेल डिटेललाई पङ्खाले सर्न, डिटेलले फेरि पङ्खा चलाएर बस्छ। के हुन्छ त्यो, यस्तै छ। मेरो मम्मीलाई र बाबालाई चाहिँ देखिसक्नुभयो के कस्तो भएर बस्न थियो भनेर। अनि हाम्रो बाबाले चाहिँ आएर यहाँ नुहाउनु आएको, यत्तिको बसेको छ है टक्क लाएर। यो मेहेन्दी चाहिँ यत्तिको बस्यो, मजाको राम्रो बसेको छ। अनि अब चाहिँ खाना खाने हो। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।